अब यो खास के बनाउँदै हुनुहुन्छ, के हो यो?
वास्तवमा दमक बस पार्क दमकवासी र दमक नगरपालिकाको लागि एउटा पहिचानको पहिलो प्रस्थान बिन्दु हो। करिब दमकको बस पार्कमा हाम्रो अनुमानमा 10,000 जति यात्रुहरूको आवजावत हुन्छ र यसलाई कुरूप बनाइयो र यसलाई अस्तव्यस्तमा राखियो भने यात्रुहरूले दमकको सोचाइमा, दमकको अनुमानमा उहाँहरूको गलत धारणा रहन्छ र हामीले यसलाई यो रहेको ठाउँलाई बढी व्यवस्थित गर्दै लाने र यसलाई नक्सामा देखाएको पार्क हामीले निर्माण गरेर पश्चिमपट्टि हामीले विश्वकर्मा बाबाको मूर्ति राखेर यसलाई बढी हेर्दाखेरि राम्रो र व्यवस्थित पार्क होस् र दमकको समृद्धिमा यो आयोजनाले यो सानै भए पनि यसले राम्रो योगदान दियोस् भन्ने उद्देश्यले यो पार्कको व्यवस्थापन गर्न लागेको हो।
जस्तो बस पार्क भन्ने बित्तिकै आम नागरिकले नाक खुम्च्याउने अवस्था पनि देखिएको थियो होइन, देखिन्छ पनि। अब यसले पूर्णता पाइसकेपछि त्यो अवस्था चाहिँ हटेर जानेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
धन्यवाद सुदीपजी, तपाईँको यो प्रश्नको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। दमकको बस पार्कमा धेरै अव्यवस्थित भएको कारणले हाम्रो जति ध्यान पुग्नुपर्ने त्यो नभएको कारणले अस्तव्यस्त भएको अलिक ठिकै पनि हो। म त्यसलाई यो यथार्थलाई म नकार्न म चाहन्न, तर यसलाई यो चुनौतीलाई स्वीकारेर व्यवस्थित गर्ने हाम्रो कर्तव्य हो। त्यो कुरामा हामी अत्यन्तै संवेदनशील भएर जिम्मेवारपूर्वक लागेका छौँ। हामीले यहाँ एउटा अस्थायी पोस्ट खडा गरेका छौँ। यात्रुहरूको सहजताको लागि यात्रु सहायता कक्ष हामीले निर्माण गरेका छौँ। दमक इलाका प्रहरी कार्यालयको एकजना सुरक्षाकर्मी र दमकको नगर प्रहरीको एकजना सुरक्षाकर्मी र ट्राफिकको एकजना सुरक्षाकर्मी नियमित रूपमा राखेर यो यहाँ भएका अव्यवस्थित बसोबासलाई यो अव्यवस्थित कुराहरूलाई हामी व्यवस्थित गर्ने र यहाँ बस पार्कको अलग्गै यहाँ जो उपभोक्ताहरू, जो यहाँ व्यावसायिक साथीहरू हुनुहुन्छ उहाँहरूको अध्यक्षतामा बस पार्क निर्माण समिति हामीले यो व्यवस्थापन निर्माण होइन व्यवस्थापन समिति गठन गरेर सबैको सहभागितामा यसलाई व्यवस्थित गर्ने कुरामा हामी लागि परेका छौँ।
जस्तो अहिले पछिल्लो समयमा केही वर्ष अगाडिदेखि नै दमकको यो जुन पशुहाटमा रहेको बस पार्क छ, यसलाई चाहिँ बहुतले बस पार्क बनाउने भन्ने खालका कुराहरू पनि बाहिरिरहेका थिए। अब यो तपाईँहरूले बनाउँदै हुनुहुन्छ, अहिले बहुतले बस पार्क निर्माण भयो भने त यो संरचना त खेर जाने अवस्था पनि देखिन्छ, यसमा के छ तपाईँहरूको धारणा?
होइन, हाम्रो त बहुतले बस पार्क बनाउने प्रस्ताव अब नेपाल सरकारकोमा पुर्याएका छौँ। त्यसको हुने नहुने अब हाम्रो प्रयास हो, भइदिए राम्रो हो। अब सामान्य प्रधानमन्त्रीज्यूलाई यो लगायत अन्य 300 बेडको अस्पतालको कुरादेखि लिएर अन्य कुराहरू हामीले दमकका भविष्यसँग जोडिएका आयोजनाहरूको बारेमा अनुरोध गरेका छौँ। अब मलाई लाग्छ त्यो बस पार्क बनिँदा पनि हामी बरु अन्यत्र यही आसपासमा जान्छौँ। यसले कुनै अवरोध गर्दैन।